2072 साल वैशाख 12 गतेको भूकम्पले धादिङ सत्यदेवी गाविस वडा नम्बर 6 का जयजा गुम्जाको घर नाम निशाना नरहने गरी ढल्यो। घरसँगै जयजाले आफ्नी आमा, एकल गोरु र एउटा भैँसी पनि गुमाए। भत्किएका घर पुनर्निर्माणका लागि सरकारले पहिलो किस्ता स्वरूप वितरण गरेको 50,000 नगद उनले पनि पाए। तर 50,000ले केही गर्न नसक्ने भएपछि उनले घर पुनर्निर्माण कार्य नै सुरु गरेका छैनन्।
त्यो 50,000ले तपाईँको त्यसले त केही पनि पुग्दैन। हेर्नुहोस्, त्यो 50,000 त कतिले खायो होला, कतिले बचायो होला। म पछि अब यो 5 वर्षको ऊ छ अरे, त्यो भित्रमा बनाउनु पर्ला। अब यो घर नबनाइकन त सरकारी राहत त त्यसै पाइन्छ भनेदेखि आफूले बनाउनु पर्ने ठाउँमा।
सोही गाविस वडा नम्बर 9 का नेमाचिङ पाखरिनको पनि 30 वर्ष अगाडि 5 लाख लगानी गरेर निर्माण गरेको घर भत्कियो। भूकम्प गएको करिब 2 वर्ष पुग्नै थाल्यो, तर भत्किएको घर जस्ताको त्यस्तै छ। नेमाचिङ 50,000ले आफू पनि घर बनाउन नसक्ने भन्दै र सरकारले पनि 3 लाख दिन्छ कि दिँदैन भनेर अन्यलमा परिरहेकी छिन्।
त्यही आफ्नो सुरले गरौँ भने के सरकारको पैसा नपाउला भन्ने डर त्यस्तो भयो। अनि पैसाको आवश्यकता, मान्छेको आवश्यकता, अनि यसरी बसिरहेको छ।
सोही स्थानका 67 वर्षीय राते वाइबाले भने प्राविधिककै सहयोगमा घर पुनर्निर्माण कार्य सुरु गरिसकेका छन्। एक कोठाको मात्रै घर निर्माणका लागि अहिलेसम्म 2,50,000 खर्च गरिसकेका वाइबाले ज्यामीले मागे जति पैसा दिन नसकेकाले घर निर्माण कार्य रोकिएको बताए।
म त नबनाइ त नहुने भयो, त्यस कारणले घर बनाउनु हिक्मत छ, मैले रेडी भइसक्यो सबै चिज। यो के घर बनाउने ज्यामी नभएर चाहिँ मैले घर बनाउनु नसकेँ कारणले अहिले ज्यामी खोज्दैछ। ज्यामीले मैले 1,90,000 त मैले दिइसकेको कुरा सकिनँ भनेर छोडेर गइसक्यो।
एकातिर थोरै अनुदान रकम र अर्कोतिर दक्ष ज्यामी नपाउँदा घर निर्माणमा समस्या देखिएको सामाजिक अगुवाको ठहर छ।
अब यहाँ समस्या भनेको म्यान पावरको समस्या। अब 50,000 पैसाले के नै गर्न सकिन्छ त? यो घर भत्काउँदै 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ जान्छ भने अब त्यो भूकम्प रहित घर बनाउनलाई प्राविधिकहरूको नर्म्स अनुसार बनाउँदाखेरि त सम्भावनै देख्दैन।
अधिकांशले पुनर्निर्माणका लागि अनुदान पाए पनि केही पीडितको नाम छुटेकोले गुनासो गरेको र केहीले रातो कार्ड पाएर पनि अनुदान रकम नपाएको अवस्था छ। धादिङ क्षेत्र नम्बर 1 का जनप्रतिनिधि भने वास्तविक छुटेका भूकम्प पीडितको नाम पठाइसकेको बताउँछन्।
नपाएकाहरूको चाहिँ हकमा अहिले प्राधिकरणले छानबिनकै क्रममा छ र यो अहिलेसम्म चाहिँ कुनै निर्णयमा नपुगेको अवस्था छ र त्यो चाहिँ छिटै नै चाहिँ केन्द्रीय चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ अनुसन्धान अध्ययन अनुसन्धान गरेर छिटै चाहिँ यो चाहिँ अनुदान रकम दिने भन्ने कुरा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
राजधानी काठमाडौँसँगै जोडिएको धादिङ जिल्लाको सत्यदेवी गाविस जिल्लाकै सबैभन्दा बढी क्षतिग्रस्त तेस्रो गाविस हो। यस गाविसमा 95% भन्दा बढी जनसङ्ख्या तामाङ समुदायको छ। भूकम्पमा परी यहाँका 42 जनाले ज्यान गुमाउनुका साथै कैयौँ घाइते भएका थिए। क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, सत्यदेवी, धादिङ।